मकर राशि। फागुन महिना मकर राशिवाला व्यक्तिहरूको लागि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, पेसा, व्यवसाय, आर्थिक अवस्था, दाम्पत्य पारिवारिक क्षेत्रहरू के कस्ता बन्नेछन् आउनुहोस्। द्वितीय भाव कुम्भमा 5 ग्रहको जमघट। द्वितीय भावलाई धन, वाणी र परिवार, पारिवारिक काका काकीको स्थानको रूपमा मानिन्छ। राशि स्वामी शनि मीनमा अनपेक्षित गोचर अनुसार दर्शक पेसा, व्यापार, व्यवसायमा भने केही समस्या र बाधाहरू पर्न सक्नेछन्। तसर्थ तपाईँको केही रुखो बोलीको कारणले गर्दाखेरि जागिरी पक्षहरूको लागि चिडचिडाहटपन रहन सक्नेछ। ब्याङ्किङ या फाइनेन्सका भने केही उतार चढाव आउन सक्नेछ। सुरक्षा अङ्गमा भने केही वितृष्णा जस्तो महसुस हुन सक्नेछ। राजनैतिक स्थितिमा धेरै उतार चढाव बन्न सक्नेछ। खेलकुदको कारणले गर्दाखेरि यहाँमा केही पीडा र अप्ठ्यारा पक्षहरू बन्न सक्नेछ। आउनुहोस्। द्वितीय भावमा पञ्चग्राही योगले आर्थिक क्षेत्रमा भने सुनामी ल्याउन सक्छ। अचानक ठुलो धन प्राप्ति हुन सक्छ। भएको धन अचानक नाश पनि हुन सक्छ। त्यसलाई तपाईँ आफूले एकदम ख्याल गर्नुहोला। सेयर मार्केटमा सोच विचार गरेर मात्र लगानी गर्नुहोस्। पारिवारिक सम्पत्तिमा विवाद हुन सक्नेछ। दाम्पत्य र पारिवारिक जीवनमा केही कलहका योग रहे तापनि 18 गते पछाडि भने सुख शान्ति समृद्धिका पक्ष रहन सक्नेछ। सवारी साधनमा यहाँले होस पुर्याउनु पर्नेछ। कृषि क्षेत्रमा मध्यम योग देखिएको छ। छात्र छात्राहरूको लागि भने वाद विवादबाट र भाषण कलाबाट निकै राम्रो रहन सक्नेछ। IT या टेक्निकल फिल्डका व्यापार व्यवसायमा भने राम्रो रहन सक्नेछ। विलासिताका सरसामानहरू बिक्री बढी हुन सक्नेछन्। यो महिना तपाईँ आफूले शनिबारको दिन पिपलको बोटमा तोरीको तेल या दियो बाल्दै जल चढाउनुहोस् अनि भूत बाबन भोले बाबा शिवजीको आराधना गर्नुहोस्। कालो वस्त्र या जुत्ता चप्पलहरू दान गर्नुहोस्। ओम सम शनिश्चराय नमः मन्त्र जप्नुभएको खण्डमा मकर राशिको लागि यो महिना निकै सुखद हुन सक्नेछ।